अब हामी 25 किलोमिटर क्रस गरिसकेका छौँ। हाम्रो टोटलमा के अरे 43मा अब ढलान पनि छ, लगभग 2 किलोमिटर हाराहारीमा रिजिड पेभमेन्ट छ। यतापट्टि 25 छ भनेपछि लगभग 27 किलोमिटर हामीले गरिसकेका छौँ। अब हाम्रो 43, हामी योबाट 30-15 किलोमिटर जति बाँकी रह्यो। त्यो मध्येमा अझै पनि मौसमले साथ दियो भने थप 2-3 किलोमिटर पनि यही सिजन मतलब कन्टिन्यू गर्ने, मौसमले साथ दिएसम्म ब्रेक नगर्ने भन्ने चाहिँ सरसल्लाह भइरहेछ। अब बिटुमिनको सहजता र मौसम दुवै अनुकूल भयो भने सायद 12-13 किलोमिटरभन्दा बाँकी नरहला अर्को सिजनलाई भन्ने हाम्रो विचार हो। मौसमले तपाईँको बिहानदेखि काम गर्न बेलुकासम्म गर्नलाई कम्प्लिटली गर्न पाएको छैन। पहिला तल घाटबेसी खण्डमा गर्दा चाहिँ 2-3 दिन राम्रो वेदर थियो, हामीले राम्रोसँग नै काम गर्न पाएको थियौँ। त्यो बेलामा दैनिक 500 मिटर नै क्रस गरेका थियौँ। अहिले जुन पछिल्लो क्रममा बिटुमिन स्कार्सिटी भएर रोकिएपछि जब भौतिक मन्त्री अब अहिले पूर्वाधार विकास मन्त्रालयको मन्त्रीज्यूले डाइरेक्ट आफै फिल्ड भिजिट गरेपछि र उहाँले पनि आफ्नो तर्फबाट विभिन्न सहजीकरण गरिसकेपछि के अरे त्योभन्दा पछाडि हाम्रो अहिले यो क्रममा यो हाम्रो नौबिसेदेखि मलेखु खण्ड दोस्रो खण्डमा नै हामीले लगभग आजको अहिलेसम्म गरेको अवस्थामा यहाँ अहिले नौबिसेबाट हामी 300 मिटर तल पुगेका छौँ। यो सहित जोड्दाखेरि हामी 3 किलोमिटर लगभग 3300 मिटर अगाडि बढिसक्यौँ। यो पछिल्लो बिटुमिन स्कार्सिटी भएर हामीले दोस्रो चरणमा काम गरे पछाडि 3300 मिटर कालोपत्रे दुईवटा गाडीलाई फ्लो हुने गरी गरेका छौँ। अहिले धेरैतिर 3300 मिटर अगाडि बढिसक्यौँ भने अझै हामी अब हाम्रो मौसमले साथ दियो, पानीले साथ दियो भने दैनिक हामी 400देखि 500 मिटरको हाराहारीमा काम गर्न सक्छौँ र हाम्रो धार्केसम्म जोड्ने भनेको टोटलमा 2500 मिटर हो। त्यो मध्येमा हामी 500 मिटर पुग्यौँ भने अब जम्मा 2 किलोमिटर बाँकी रहन्छ। त्यो भनेको हामीले लगातार गर्न पाइयो भने 5देखि 6 दिनको काम मात्र हो।